निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा यसअघि पनि बारम्बार विवादमा आइरहनुहुन्छ। पहिलेदेखि नै मन्त्री बास्कोटा र विवाद पर्यायवाची जस्तो भइसकेका थिए। बास्कोटाको अहिलेसम्मको राजनीतिक यात्रामा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको आशीर्वाद देखिन्छ, जसका कारण उहाँले राजनीतिक रूपमा फड्को मार्नु भएको थियो।
सुरुमा नेपाल टेलिभिजनको अन्तर्वार्तामा सम्पत्ति विवरणलाई लिएर मन्त्री बास्कोटा फस्नुभयो। अन्तर्वार्ताकारले तत्कालै झुट पक्रिएपछि उहाँ नाजवाफ हुनुभयो।
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला, 4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुन मसित।
मसँग प्रमाण छ सर। तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्।
तपाईँको
दुनियाँलाई देखाउन राखेको हो।
सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो।
अहिले होइन भन्नुभयो तपाईँले।
यो घटनाले उहाँको मनोबल घटेन, बरु उल्टै अन्तर्वार्ता लिने पत्रकारलाई नै टेलिभिजनबाट निकाल्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीका दाहिने हात मानिने मन्त्री बास्कोटाका अभिव्यक्ति जहिले तीखो बाण जस्ता हुन्थे। विवादास्पद अडियो सार्वजनिक हुनु एक दिन अघिसम्म पनि उहाँले विरोधीमाथि यसै गरी प्रहार गरिरहनु भएको थियो।
खण्ड 2 आउँदा फेरि अरू कथाहरू, स्वस्थानीका कथाहरू अन्त्य नहुन है, मैले यो भन्न पर्ने हो। खण्ड 2 पनि आउँछ। व्यथिति गर्ने अरू, अनि सरकारमाथि के को इतिश्री? बालुवाटार प्रकरण सरकारले गरे हो, यो सरकारले गरे हो। रसुवाको जंगल यो सरकारले दिया हो, माता तीर्थको जग्गा यो सरकारले दिया हो, नेपाल ट्रस्टकै।
पत्रकारिताबाट राजनीतिमा छलाङ मारेका बास्कोटाको राजनीतिक उन्नति निकै लोभलाग्दो छ। सत्तारूढ नेकपामा उहाँभन्दा पहिलेदेखि काम गरेका र बढी दुःख गरेका क्षमतावान नेता छन्, जो अहिलेसम्म मन्त्री त के सांसदसम्म हुन पाएका छैनन्। तर बास्कोटाको राजनीतिक यात्रा भने लोभलाग्दो छ। यसको एउटै कारण हो प्रधानमन्त्री ओलीको आशीर्वाद। बास्कोटा र प्रधानमन्त्रीको सम्बन्ध कस्तो थियो भनेर बुझ्न यो अभिव्यक्ति नै पर्याप्त छ।
आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै जस्तो छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
प्रधानमन्त्रीबाट ढाडस पाएपछि बास्कोटाको मनोबल नबढ्ने कुरै भएन। त्यसपछि उहाँका सबै कमजोरी छोपिँदै गए। दूरसञ्चार प्राधिकरणको कार्यकारी निर्देशकमा विवादास्पद व्यक्ति दिगम्बर झालाई नियुक्त गरेपछि बास्कोटाको निकै आलोचना भयो। विभिन्न संस्थानमा प्रमुख नियुक्त गर्दा पनि कमिसन लिएको चर्चा चल्न थाल्यो। नेपाल टेलिकमको प्रबन्ध निर्देशकका दावेदारसँग विदेश घुम्न गएपछि पनि निकै चर्को आलोचना भयो। पछि उनैलाई नियुक्त गरेर बास्कोटाले गुण तिरेको चर्चा पनि भयो। तर यसले उहाँको राजनीतिक जीवनलाई केही असर परेन, जबकि विवादास्पद अभिव्यक्तिलाई लिएर पार्टीभित्रबाट बास्कोटाको राजीनामा माग हुन थालेको थियो।
अमेरिकाले चाहे भने एक घण्टामा सुलिमुनि बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दोर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
एउटा साप्ताहिक पत्रिकाको सम्पादक रहेका बास्कोटा यति छिट्टै मन्त्री बन्लान् भनेर उहाँका समकक्षीले कल्पना नै गरेका थिएनन्। संसदीय चुनावमा काभ्रेबाट टिकट हात पारेका बास्कोटाका लागि सांसद बन्नु नै ठूलो उपलब्धि थियो। तर माथिबाट आशीर्वाद पाएपछि राजनीतिका सिँढी उक्लनु कति सजिलो छ भनेर बास्कोटाले प्रमाणित गरिदिनुभयो। प्रधानमन्त्रीले उहाँलाई मन्त्री र सरकारको प्रवक्ता नै बनाउनुभयो। त्यति मात्र नभई प्रधानमन्त्रीले बास्कोटालाई बस्नका लागि बालकोट स्थित आफ्नो निजी निवास नै दिनुभयो। यसले बास्कोटाको रवाफ बढ्दै गयो। पछिल्लो पटक त उहाँका भाषण नै प्रधानमन्त्रीका भन्दा पनि चर्का हुँदै थिए।
देशको सम्पत्तिलाई हिनाबिना गर्ने जो कोही होस्, कानुन, तथ्य, प्रमाण र बेमानीका हदहरूलाई हामी निर्ममतापूर्वक अगाडि बढाउँछौँ।
त्यसमाथिको कारबाही निर्ममतापूर्वक अघि बढ्छ। देश बदल्ने बेला यही हो। यति बलियो सरकार भएको बेला कहिले नबदलेर कहिले बदल्ने?
बास्कोटाले बुधबार कोहलपुरमा यसरी भ्रष्टाचार विरुद्ध देश बदल्ने कुरा गर्नुभएको थियो। तर अहिले एउटा अडियोले उहाँको राजनीतिक करियर नै बदलिएको छ। अर्थात् अब प्रधानमन्त्रीले अन्यत्र होइन, आफ्नै निकटवर्तीमाथि भ्रष्टाचारको छानबिन गर्नुपर्ने भएको छ। Bureau report, Himalaya television.